नमस्कार अनि स्वागत गर्न चाहन्छु केटिएम खबरको विशेष संवादमा। म अनिल सुनाम। आज हामीसँग हुनुहुन्छ नवोदित नायिका, जसको चलचित्र डेब्यू चलचित्र the famous 1 कार्तिक 19 गतेदेखि अल नेपाल रिलिज हुँदैछ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदमै आरामै छु। अनि हजुरहरूलाई?
हामीले पनि आरामै छ। यहाँको the famous चलचित्र रिलिजको तयारीमा हुनुहुन्छ, यहाँ प्रमोसनमै व्यस्त हुनुहुन्छ होला। दिनचर्या कस्तो भइरहेको छ?
त्यसै प्रमोसनमा नै बिजी छु, तर अहिले हाल तिहार भर्खरै सक्यो होइन, 2 दिन जति चाहिँ तिहारको रमझममा लाग्यो। त्योभन्दा अगाडि र अब आजबाट चाहिँ प्रमोसनमै बिजी छु।
2008देखि नै चाइल्ड आर्टिस्टको रूपमा काम गरिरहनु भएको थियो यहाँले। मोडलिङ पाटो पनि यहाँको छँदैछ, सशक्त छ है। चलचित्रसम्म आइपुग्दा चाहिँ यहाँलाई कस्तो लागिरहेको छ?
रमाइलो लागिरहेछ अनि आफ्नो सपना एउटा पुरा भएको जस्तो लागिरहेछ होइन। अब पहिल्यैदेखि नै इन्डस्ट्रीमा काम गरेको हो होइन, लाइक 2008देखि डकुमेन्ट्रीहरू सिरियलहरू गरे पनि 2011बाट चाहिँ म फिल्म इन्डस्ट्रीमा आएको थिएँ। बट डेब्यू मुभी निस्किन लागेको छ, हल्का एक्साइटेड पनि छु, नर्भस पनि छु, जे होस् खुसी नै लागिरहेछ।
पक्कै पनि चाइल्ड आर्टिस्ट भएर पनि काम गरिसक्नु भएको छ। मोडलिङ म्यागजिनहरूका लागि पनि विभिन्न पोजहरू यहाँले दिइरहनु भएको छ। चलचित्रमा चाहिँ यहाँले कसरी भूमिका निर्वाह गरिरहनु भएको छ, कसरी अवसर प्राप्त गर्नुभयो?
हजुर, the famous मुभीमा चाहिँ यो डेब्यू मुभी हो मेरो होइन। अब पहिला अब चाइल्ड आर्टिस्टमा मैले लगभग 3-4वटा मुभी काम गरेँ, बिग मुभी नै। अनि त्यसपछि चाहिँ यो फेमस मुभीमा चाहिँ एज एन एक्ट्रेस डेब्यू गरेको छु, त्यही हो।
यहाँले मोडलिङ गरिरहँदा र चलचित्रमा अभिनय गरिरहँदा कस्तो अनुभूति भइरहेको छ?
अब खासै मोडलिङमा चाहिँ म त्यति धेरै लागिनँ पहिलादेखि नै होइन। मोडलिङमा चाहिँ म लगभग 1 वर्ष मात्रै लागेको थिएँ, हल्का फुल्का मात्र गरेँ। Then त्यसपछि म लगातार एक्टिङ फिल्डमा नै लागेँ। जस रमाइलै छ, धेरै कुरा सिक्न पाइरहेको छ, एक्सपिरियन्स भइरहेको छ धेरै नयाँ नयाँ कुराहरूको।
यहाँ सोसल मुभमेन्टमा पनि एक्टिभ हुनुहुन्छ। सोसल मुभमेन्टमा एक्टिभ भइरहँदा, चलचित्रमा इङ्गेज रहिरहँदा, मोडलिङ पाटोलाई एकतर्फबाट पछ्याइरहँदा यो खालको डिफ्रेन्सेस कस्तो छ जस्तो लाग्छ?
एकदमै डिफ्रेन्स छ। अब मोडलिङ फिल्ड, यो हाम्रो अब फिल्मी फिल्ड अनि सोसियल वर्कको फिल्ड चाहिँ एकदमै, म चाहिँ मेरो विचारमा चाहिँ अब आफू दुईतिरै लागेको भएर होला, मलाई चाहिँ 1% पनि यो सेम जस्तो चाहिँ लाग्दैन, एकदमै डिफ्रेन्स छ होइन। अब सोसियल वर्क भन्ने बित्तिकै एउटा एज एन एउटा मनबाट निस्किने कुरा होइन, अब अरूलाई सहयोग गर्ने, आफूले कति सकिन्छ त्यो हिसाबले गर्ने। अब फिल्मी लाइन भन्ने बित्तिकै आफ्नो अब सबै दर्शकवृन्दहरूलाई इन्टरटेन कसरी गर्ने भन्ने कुरा आउँछ होइन। जस डिफ्रेन्स छ, धेरै नै डिफ्रेन्स लाग्छ मलाई चाहिँ।
पक्कै पनि आशा गरौँ the famous यहाँको डेब्यू चलचित्र हो। यहाँबाटले the famous चलचित्रबाट पक्कै पनि सफलता हासिल गर्नुहुनेछ, हामीले विश्वास राख्न सक्छौँ है। तर यहाँले आफूले द फेमसमा कुन भूमिकाबाट दर्शकलाई आफ्नो प्रस्तुति दिइरहनु भएको छ?
हजुर, the famous चाहिँ हाम्रो मुभी चाहिँ double love story plus family drama movie हो होइन। धेरै पछि चाहिँ हाम्रो नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ अब फ्यामिली ड्रामा मिसेको नि मुभी आउँदैछ, त्यसमध्ये हाम्रो मुभी परेको छ अहिले the famous. अनि त्यस्तै गरी अब मेरो चाहिँ लभ स्टोरीमा पनि भूमिका देख्न पाउनुहुन्छ, एउटा प्रेमिकाको भूमिका देख्न पाउनुहुन्छ द फेमसमा। त्यस्तै गरी फ्यामिलीमा पनि, फ्यामिली ड्रामामा पनि मेरो राम्रो भूमिका छ, एउटा बहिनीको छोरीको भूमिका गरेको छु मैले चाहिँ यो मुभीमा चाहिँ।
यहाँले भनिरहँदा the famous चलचित्रमा पारिवारिक भूमिकामा पनि हुनुहुन्छ, यहाँ प्रेमिल भूमिकामा पनि हुनुहुन्छ। यहाँले कुन चाहिँ क्यारेक्टरबाट आफूले इन्जोय गरेको फिल छ यहाँलाई?
मैले चाहिँ अब जहाँसम्म मलाई मुभी the फेमसकै कुरा गर्नु पर्यो भने चाहिँ मैले चाहिँ एउटा फ्यामिली ड्रामाकोमा चाहिँ बहिनीको भूमिकामा चाहिँ अलिकति इन्जोय गरेँ जस्तो लाग्छ होइन। जस त्यसमा चाहिँ मेरो भूमिका एकदम राम्रो पनि छ होइन। अनि यो जुन भूमिका मैले गरेको छु यो बहिनीको, अनि यो चाहिँ लगभग हाम्रो सोसियल अवेरनेस टाइपको मैले भूमिका गरेको छु होइन। अनि त्यसैले पनि मलाई यो भूमिका चाहिँ राम्रो लाग्छ। एज इन हेर्नुपर्दा चाहिँ अलवाइज सबै नै राम्रो छ मेरो चाहिँ, प्रेमिकाबाट पनि नराम्रो चाहिँ होइन, तर यसो सोच्नु पर्यो भने चाहिँ अब दर्शकबिनहरूलाई पनि एउटा अवेरनेसको हिसाबले पनि सबै कुराले सोच्नु पर्यो भने चाहिँ बहिनीको भूमिका राम्रो लाग्छ मलाई आफूलाई चाहिँ।
यदाकदा नेपाली चलचित्रमा महिलाहरूलाई, फिमेल आर्टिस्टहरूलाई शोषण हुन्छ भन्ने खालका कुराहरू पनि आइरहेका हुन्छन्। यहाँले चाहिँ त्यो डेब्यू फिल्ममा कतिको अनुभव गर्नुभयो?
मेरो त्यस्तो भएन होइन। अब हो आइरहेको हुन्छ फिल्म इन्डस्ट्रीमा। म चाहिँ के भन्छु भन्दा फिल्म इन्डस्ट्रीमा मात्र नभएर हरेक फिल्डमा छ यस्तो कुरा, महिलाहरूलाई शोषण गर्ने भनेर। र फिल्म इन्डस्ट्रीमै किन हुन्छ नि, यो अलिकति हाइलाइट हुने इन्डस्ट्री हो होइन, मिडियाले पनि पछ्याउने इन्डस्ट्री हो, त्यसमा चाहिँ यहाँ हुन्छ भन्ने कुरा छ। त जहाँसम्म मेरो कुरा गर्नुपर्दा चाहिँ मेरो यो डेब्यू फिल्ममा चाहिँ मेरो त्यस्तो शोषण भएन, किनकि म सानैदेखि नै काम गरिराखेको भएर पनि होला। मैले चाहिँ अब पहिलेदेखि नै यो इङ्गेज नै थिएँ म यो इन्डस्ट्रीमा, त्यसैले मलाई चाहिँ त्यस्तो केही पनि असरहरू चाहिँ परेन। म चाहिँ एज एन आफ्नो ट्यालेन्टले नै गएको हो, त्यस्तो केही पनि शोषणहरू भन्ने चाहिँ मबाट चाहिँ भएको छैन।
चाइल्ड आर्टिस्ट हुँदै ब्युटी पेजेन्टहरू अर्गनाइज गर्दै है, यहाँ मोडलिङ गर्दा गर्दै आज फिल्मसम्म आइपुग्नु भएको छ। यहाँको पारिवारिक माहौल कस्तो रह्यो?
परिवारमा मलाई सानैदेखि नै एकदमै सपोर्ट थियो होइन। म के भन्छु भन्दा जहाँ मेरो परिवारको सपोर्टले नै म आज यहाँसम्म पुगेको हो होइन। अनि पहिल्यैदेखि सपोर्ट थियो, त्यसैले नै अनि अब ब्युटी पेजेन्टहरूमा अर्गनाइज गरेँ होइन, अब विभिन्न ठाउँहरूमा गएँ। अनि फिल्मसम्म आउनको लागि पनि परिवारको सपोर्टले नै हो, सबै परिवारको सपोर्टै भन्छु म चाहिँ।
चर्चामा आउनका लागि नवोदित कलाकारहरूले, फिमेल आर्टिस्टहरूले नग्नता पस्किने पनि गरिरहेका छन् है, त्यसलाई कसरी लिनुहुन्छ?
त्यो छ, त्यो चाहिँ आफूमा डिपेन्ड हुने कुरा हो होइन। हाम्रो फिल्म इन्डस्ट्रीमा पनि अब त्यस्तै नग्नता प्रस्तुत गरेर आउने आर्टिस्टहरू पनि छ होइन, कोही चाहिँ अब एउटा क्यारेक्टर हेरेर आउने पनि छ। अनि त्यसमध्ये चाहिँ म चाहिँ एउटा क्यारेक्टर वाइज आउने आर्टिस्ट हो भनेर भन्छु होइन। त्यही।
भविष्यमा सोनिया जियालाई हामीले त्यस्तो खालको क्यारेक्टरमा देख्न सक्छौँ कि सक्दैनौँ?
मलाई चाहिँ देख्न अलिकति गाह्रै पर्ला। मैले भनिहालेँ, म चाहिँ एउटा हिरोइन भन्दा पनि जुन पनि फिल्ममा काम जस्तै फेमसमा पनि म चाहिँ एउटा हिरोइन भन्दा नि एउटा क्यारेक्टरले आएको हो भन्छु। अब लगभग 3 साल अगाडि हो हाम्रो यो मुभीको चाहिँ सुटिङ भएको चाहिँ होइन। अनि 3 साल अगाडि म धेरै नै सानो थिएँ अहिलेभन्दा पनि होइन। अनि त्यो टाइममा चाहिँ मलाई हाम्रो डिरेक्टर समीर सरले चाहिँ मलाई एउटा क्यारेक्टर वाइज चाहिँ यो मुभीमा चान्स दिनुभएको थियो, डेब्यू गराउनु भएको थियो। त्यसैले क्यारेक्टर वाइजबाट आउने हो होइन। अब पछि चाहिँ त्यस्तो मुभी चाहिँ मैले खासै गर्ने सोच बनाएको छैन, त्यस्तो मुभीमा देख्न नै पाइँदैन होला मलाई।
3 वर्ष अगाडि सुट भएको मुभी हामीले कार्तिक 19 गतेबाट हेर्दैछौँ अल नेपाल। दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब लगभग हाम्रो यो फेमस मुभी चाहिँ अब 3 इयर लाग्यो होइन बनाउनलाई। अनि 3 वर्षपछि 3 वर्षसम्म किन लगायो भन्ने कुरा चाहिँ धेरै पोइन्टहरू चाहिँ छ। त्यो चाहिँ तपाईँहरू हेर्नलाई अब कार्तिक 19 गते आउनुपर्छ। हाम्रो नेपालको चाहिँ हाम्रो the famous मुभीलाई चाहिँ फर्स्ट टाइम एनिमेसन गरिएको मुभी भनेको छ। हाम्रो फिल्मको चाहिँ 3वटा गीत छ, लगभग हाम्रो फिल्ममा 4वटा गीत छ होइन। अनि 4वटा गीतमध्ये चाहिँ 3वटा गीत चाहिँ हाम्रो फुल एनिमेसन गरिएको छ। अनि यो एनिमेसनको लागि पनि हाम्रो फिल्ममा 3 वर्ष टाइम लगाइयो। अनि धेरै मेहनत गरेर चाहिँ हामीले यो फिल्म बनाएको छौँ। सबैजना टिमवर्क भएर मात्र एक्टरहरू मात्र मैले मेहनत नगरेर हाम्रो डिरेक्टरदेखि हाम्रो पछाडिको टिमहरू सबै टिमहरूले चाहिँ एकदमै मेहनत गरेको छौँ। अनि त्यसैले म चाहिँ मेरो अडियन्सहरूलाई पर्सनली चाहिँ कार्तिक 19 गते चाहिँ हलमा आएर तपाईँहरूले हेरिदिनु होला, कस्तो लाग्छ, राम्रो नराम्रो कस्तो लाग्छ, एकदम सही कमेन्ट गरिदिनु होला भन्छु म चाहिँ।
अल नेपाल रिलिज हुँदैछ कार्तिक 19 गते, अनि भावी प्लानहरू यहाँका के छन्?
भावी प्लान भन्नुपर्दा म अहिले रिसेन्टली चाहिँ म यो मुभी प्रमोसनमै बिजी छु होइन। अनि अहिले चाहिँ हालसालै मुभीको लागि चाहिँ मैले खासै केही प्लान गरेको छैन। अनि अर्को पार्ट कुरा गर्नुपर्दा म एज एन सोसियल वर्कर पनि, अनि मैले चाहिँ अब चाहिँ सोसियल वर्कमा पनि अझै बढी इन्भल्भ हुन्छु भनेर सोचिरहेको छु। अब मिडियाको कुरा, यो फिल्मको कुरा चाहिँ अहिलेसम्म चाहिँ मेरो केही पनि फिक्स भएको छैन।
केटिएम खबरको विशेष संवाद हेरिरहनुभएका दर्शकहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ यहाँले?
फर्स्ट अफ अल त म केटिएम खबर युनिटलाई एकदमै thank you भन्छु मनबाट नै होइन। मलाई मेरो दुई शब्द बोलिदिने मौका दिनुभयो होइन। अनि हाम्रो यो केटिएम खबरको टिमबाट पनि हाम्रो फिल्मको लागि पनि हामीलाई धेरै मद्दत भएको छ होइन। अनि एट लास्ट सबैजनालाई चाहिँ अब आउँदै गरेको छठको चाहिँ एकदमै शुभकामना। अनि त्यस्तै गरी कार्तिक 19 गतेबाट चाहिँ अल नेपाल रिलिज हुँदैछ। सबैजना चाहिँ गएर हलमा गएर हाम्रो मुभी हेरिदिनु होला। हामीले धेरै मेहनत गरेर बनाएको छौँ। मात्र हाम्रो मुभीमा चाहिँ एउटा लभ स्टोरीको पार्ट मात्र नभएर फ्यामिली ड्रामा छ। यो बाहेक अरू अवेरनेसको कुराहरू पनि हामीले दिएको छौँ। धेरैवटा कुराहरू छ जुन कुराहरूले तपाईँलाई इन्टरटेनमेन्ट पनि गराउँछ र तपाईँलाई अवेरनेस पनि दिन्छ।
त्यसैले कार्तिक 19 गते चाहिँ नबिर्सिकन सबैजना अडियन्सहरूलाई चाहिँ गएर हेरिदिनु होला अनि छठ एकदम रमाइलो मनाउनु होला। Thank you so much.
आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई आफ्नो समय उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
हजुर, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो the famous चलचित्र रिलिज हुँदैछ कार्तिक 19 गते, जसको debut actor female actor Sonia GR. आजलाई भने केटिएम खबरको विशेष संवादबाट हामी पनि यहाँहरूको बीचबाट बिदा हुने अनुमति माग्छौँ। हवस् त, नमस्ते।